सन्देशको सबैलाई नमस्कार। यतिखेर चाहिँ म ठ्याक्कै पाटन हस्पिटलमा चाहिँ लाइन बसिरहेको छु। यो सरकारी हस्पिटल, यहाँ भयङ्कर ठुलो लाइन देख्न सक्नुहुन्छ। यहाँ पैसा तिर्नको लागि नै लाइन बसेर यो जस्तो औषधि लिन, बिमाको सबै समग्र रूपमा यहाँ लाइन व्यवस्थित पनि छन्। यहाँभित्रको एउटा कमजोरी चाहिँ सर्भर चाहिँ भनेको बेला ठ्याक्कै लगभग लगभग बिहान 10 बजीबाट अहिले ठ्याक्कै 1 बज्न लाग्यो। 1 बजेसम्म यहाँ लाइन सर्भर जाने आउने गरिरहेको छ। विशेष गरी यो बिमाको नबिमाको होइन, सबै ठाउँमा चाहिँ एकदमै सुस्त भइरहेको छ, सर्भर चलिरहेको छैन। ए सर्भरमा को को हुनुहुन्छ हजुरहरूले सुनिदिनु होला र त्यो सर्भर चाहिँ कसरी चलाउन सकिन्छ, के गरेर छिटो हुन्छ। यहाँ लाइन जति पनि बाक्लो लाइन देख्न सक्नुहुन्छ यो पछाडि होइन, यहाँ जति पनि हेर्न सक्नुहुन्छ लगभग 5-6 घन्टा जति चाहिँ यहाँ लाइन बसेरै बिरामी पर्ने अवस्था भइसकेको छ। त्यसको लागि चाहिँ सम्बन्धित निकाय र सर्भर निकायहरूलाई, सर्भर विभाग, सर्भर मन्त्रालय छ भने पनि हरेक हस्पिटलमा चाहिँ यसरी सर्भर नचल्ने, सरकारी कार्यालयहरूमा चाहिँ यो सर्भर नचलेर चाहिँ वाक्क दिक्क ट्वार्र भइरहनु भएको तमाम व्यक्तिहरू पीडित यहाँ देख्न सक्नुहुन्छ। लगभग म 3-4 घन्टा जति चाहिँ यहाँ लाइनमा बसिरहेको छु। हामी कति घन्टा लाइन बस्यौँ?
हामी 1.5 घन्टा बढी भइसक्यो।
तपाईँले
1.75 घन्टा। 2 घन्टा, 2 घन्टा।
मैले यहाँ भनिरहेको छु 3-4 घन्टा जस्तो भइसकेको छु म त्यो अझ अगाडिदेखिबाट। अनि एउटा सानो कुराले प्रब्लम पऱ्यो भने चाहिँ फेरि अर्को लाइन बसिहाल्नुपर्छ। यहाँ फेरि भन्ने बित्तिकै पालो पनि मिल्छ र मिल्दैन सिस्टम पनि हो। त्यस कारणले गर्दा हाम्रा सर्भर मन्त्रालयहरू खोलियोस् र ल 2-3 घन्टा यहाँ छोरी मान्छे 1.75 घन्टा यहाँ बसिरहनु भएको छ। यहाँ हेरी हेरी हुन्छ, यहाँ उहाँहरूको अब समस्या र अवस्था अनुसारको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो पाटन हस्पिटल, यो हस्पिटल लगायत सबै हस्पिटलहरूमा चाहिँ यस्तो समस्याहरू धेरै भइरहेको हुन्छन्। सम्बन्धित निकायले सुनिदिनु होला, ध्यान आकर्षण होस्। स्वास्थ्य बिमामा त्यत्तिकै लफडा, स्वास्थ्य सम्बन्धीको जस्तो सेवाहरू लिँदाखेरि ए झन्झट सानसानो कुराले दुःख पाइरहेका, सबै मान्छेलाई सबै कुरा थाहा हुँदैन। त्यही भएर चुस्त दुरुस्त र स्वस्थ तरिकाले चाहिँ हस्पिटलमा चाहिँ सेवा पाउनु पर्ने ठाउँमा हस्पिटललाई नै उपचार गर्नुपर्ने हो भने राम्रो हुँदैन। हस्पिटलमा सर्भर नचल्नेदेखि लिएर अरू नचल्ने भनेको बेलामा स्टाफ डक्टरहरू अथवा डक्टर स्टाफहरू कोही पनि नभेटिने अनि अलिकति भड्किलो झर्किलो खालका बोली वचनहरू सुन्नु पर्दाखेरि बिरामी आफैमा थकित भएर गएको हुन्छ, अर्को थकाइ लाग्छ, अर्को बिरामी हुन्छ, कुरुवा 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 अर्को बिरामी भइसकेको हुन्छ, उपचार पाइरहेको हुँदैन। त्यस कारणले गर्दा सुधार्न पर्ने धेरै कुरा छ। स्वास्थ्य मन्त्रालयलाई विशेष गरी चाहिँ र बिमा संस्थाबाट चाहिँ काम भइरहेको जति पनि सेवा सुविधाहरू छ त्यसलाई कसरी पारदर्शी बनाउने र अलिकति पछिलाई दुःख नपाउने वातावरण कसरी बनाउन सकिन्छ त्यो कुरामा पनि जानकारी दिनको लागि र यो मैले भोगिरहेको पीडा सबैको प्रतिनिधिमूलक घटना भएको कारणले गर्दा सबैले सेवाको लागि राम्रोसँग सेवा पाउन्। स्वस्थ जनशक्ति उत्पादन गरियो भने देश आफैमा स्वस्थ हुन्छ। यो पीडा मैले आज परेर मात्रै होइन, हरेकचोटि परिरहेको थियो। मैले अरू बेला बोलेको थिइनँ, आज अति नै भएपछि 3-4 घन्टाको लाइन बसेपछि एउटा औषधि लिनको लागि मात्र है, औषधि लिनको लागि मात्र यस्तो 3-4।